ल ल पूर्णिमा, तिमी ल, तिमी पनि दुईजना राम्रोसँग रोपेर आउनु।
धेरै बाँकी छ कि है।
त्यहाँ दिदीबहिनीहरू पनि सबै राम्रोसँग रोपेर सुधार आउनु है त।
हस् हस् भेना हस्।
ल है, म लागेँ है त, ल राम्रोसँग।
यो सिद्धिको भोलि रोप्ला।
म घरतिर हिँडेँ है त। ल राम्रोसँग सुधार आउनु।
ल ल, आज अलिक घाम बढी छ है। बरु बेलुका हामीलाई खाना लाग्छ, भेनालाई खाना बनाएर राख्नु भन्न। भन्न, तेरो पनि भिनाजु हो कि भन्दा भइहाल्छ त। खाना बनाएर राख्नु है, अलि मिठो।
कहाँ चाहिँ थियो होला त त्यो? एकचोटि फोन लाउनु त नानी, जहाँ थियो त्यसलाई जगल्टाएर आउने हो,
ठिक भन्नुभयो भाउजू, पख्नु है त।
छिटो लगाइहाल्नु।
हेलो,
ओ लालेको मायालु कहाँ छेस् त?
त को होस्, म जहाँ भए पनि तँलाई किन चाहियो?
म हिरा बोलेको, लालेसँग टिकाटाला गरेको केटी।
म यही घरमुनि ठुलो गएर म धान रोपिरहेको छु, तँ यहीँ आइज। तँलाई पनि धानको बिउ रोपे जसरी हिलोमा गाडिदिन्छु।
कसले कसलाई गाड्छ अब तैँले थाहा पाउँछस्।
पूर्णिमा को हो त्यो? छे नि एउटी पागल नि, अर्ध पागल। त्यसले मलाई यहाँ धम्की दियो कि दिदी, त्यो मलाई यहाँ भुत्ल्याउन आउने रे, तँ पनि तयारी भएर बस। त्यसलाई मजासँग यसलाई हिलोमा आज कसरी गाड्नुपर्छ।
ए त्यसले गाड्ने हामीलाई धम्की दिने? चन्द्रमा र पूर्णिमालाई त्यसले चिनेकै छैन होला। रोक छिटो यहाँ, तिनीहरूलाई यसै गरेर गाड्नुपर्छ, बुझिस्?
हिँड्नु भाउजू जाउँ, त्यसलाई आज म छोड्छु र त्यहीँ तल छेरी हिँड्नु न, त्यसलाई मैले जानेको छु।
आउनु, यसलाई जहाँ भेट्यो नि त्यहीँ जगल्टाइदिन्छु मैले।
यसो भुतालेर मरिदिन्छु होला म त त्यसलाई त आज, त्यसै छोड्छु भन्ठी छे।
उसै भन्यो उसै भन्यो। कहाँ साँच्ची त्यो कहाँ छ रे?
तल तल गइराखे ता छेरे के, हिँड्नु न त्यहीँ हिलोमा त्यो ग्याच ग्याच पारेर गाडिदिन्छु।
धान रोप्न गएकी छ रे?
अनि यसलाई त हिँड्नु हिँड्नु म नाङ्गै खुट्टा गर भने नि त्यसको अझ के गर्छु मलाई थाहा छ। तैँले कसलाई हिलोमा गाड्छु भने लु गाड त हेरौँ।
तँलाई भनेको के गर्छिस्?
कहीँ अब
तँलाई भनेको के गर्छिस्?
लु गाडेर हेर त, मेरो नन्दले टिका लगाएको केटासँग तँ चाहिँ दिनै लछारेर हिँड्ने, अझ मेरो नन्दलाई हिलोमा गाड्छु।
गाडिदिन्छु।
लु गाड्न कसरी गाड्ने?
मुख सम्हालेर बोल्ने गर, मुख सम्हालेर
तिमीहरू दिदी बहिनी किन झगडा गर्न आएको यहाँ? तिमीहरूको नन्दा भाउजूलाई यहाँ गाड्नु पर्यो, न्यु खोज्न आएको तिमीहरू?
लु गाड त, लु लु गाड
लु गाड त हेर,
गाडिदिन्छु।
लु
तिमीहरू गाड्नु झगडा गर्न आएको होइन?
त्यो चोर उसकै ठुलो छोरा अझ फुसफुसले कराउँदै रहेछ।
ठुलो
हामीले यहाँ धान रोपेको बेला न्यु खोज्न आएको तिमीहरू कि हामी भन्छौ है?
तँलाई चोर भन्यो?
तँलाई चाहिँ थाहा हुँदैन मेरी नन्दले टिका लगाएको केटासित हिँड्न हुँदैन भने तँलाई चाहिँ थाहा हुँदैन?
तैँले फोन गरेर कसले धम्की
तेरो केटासँग हिँडेको छु म।
मेरो नन्दले टिका लगाएको केटा हो नि त।
तेरो टिका लागेका छ हिँड लखारेर, मेरो हुनेवाला
तेरो कोही त होइन नि त्यो।
तेरो टिका लगाएपछि त
पोइ हो।
हुनेवाला
तेरो हुनेवाला पैसा जान।
टिका लगाएपछि त कोही जत्तिकै हो।
हो
के हो
किन न्यु खोज्न आएको तिमीहरू?
किन आउँदैन त?
त्यसले के गल्ती गरेको तिमीहरू न्यु खोज्दा?
के गर्न खोज्या तिमीहरूले?
किन जति
गर्न खोज्या के?
तैँले गर्न खोज्दा के हो? तैँले गर्न खोज्दा के?
तैँले
मेरो बहिनी हो, म बोल्दिनँ। त तेरो बहिनी नन्दको लागि बोल्छु, म मेरो दिदीको लागि बोल्छु। के गर्छस्?
दिदीको लागि उसको लभ पऱ्यो भने टिका त मेरो नन्दसित लगाएको
ए ल
जोसीसित टिका लगायो, उहीसित बिहे हुन्छ, उहीसित घर जम हुन्छ नि त।
सुन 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 सुन, अहिले दाइ दाइ बाजा बजाएको त छुट्छ, टिका मात्र लगाएको के गर्छस्?
हुन्छ। टिका मात्र लगाएको काहीँ नभएको जात्रा खाने
हामी छोड्दैनौँ, तँ किन हिँड्छस् त?
यदि तँलाई मन पर्यो,
जब टिका लगाएको भरमा यत्रो हक जमाउन खोजिस् तैँले।
तँलाई मन पराउँछौ, तँसित माया लाग्छ भने त तँलाई लिएर हिँड्यो नि त, किन लिएर हिँड्यो टिका लगाएर?
अनि तेरो टिका किन लगाएन? अर्को केटासँग टिका लगाएर बसेर अर्का केटासँग किन हिँड्छस् त?
तेरो टिका चाहिँ क्यान्सल गर्न लगाइदिन्छु, यस्तो न्यु खोजिस् भने बुझिस्?
तेरो लालालाई भन्न सक्छस् यो कुरा? जा गएर भन्, जा भन्,
भन्छु, किन भन्दिनँ?
किन नभन्ने?
हामीसँग अधिकार छ, अधिकार छ।
हामी भन्छौँ, किन नभन्ने? भन्छौँ हामी।
तेरो लालालाई
अधिकार।
ल त, कसरी गाड्दो रहेछ?
लालालाई तिमीहरू
के गर्छस्?
लाले कहाँ गयो होला है यतिखेर? फुत्त निस्किया मान्छे आउँदैन। मलाई हरिदाईको मेला जाने ढिला भइसक्यो। गएँ म अब जेसुकै गरोस्। खै किन दौडिया फेरि यसरी?
कहाँ जानु ला तपाईँ?
म मेला जान लाग्यो, हरिदाईको मेला।
ए आमा, कहाँ मेला जानु? उहाँ खेतमा रेस्लिङ परिसकेको छ। यो प्लास्टिक स्लास्टिक छोडिदिनु यहीँ। जाउँ जाउँ जाउँ, आउनु छिटो, आउनु आउनु न, आउनु छिटो छिटो आउनु न।
के के हो के के भन्ने?
फेरि त उहाँ रेस्लिङ परिसक्यो उहाँ, छिटो आउनु, छिटो आउनु न छिटो।
कसको झगडा पर्यो भने कसको? कस्तो है,
ए आमा छिटो हिँड्नु न छिटो,
कति छिटो हिँड्नु यहाँभन्दा सक्नु पऱ्यो नि।
उहाँ मान्छे मरिसक्यो भनेदेखि कम्ती समस्या हुन्न हामीलाई। छिटो हिँड्नु न छिटो। हत्तेरिका,
नकरा न नकरा, यस्तो बाटो
अलि छिटो दौडिनु न।
बाटो अप्ठ्यारो छ।
जानु जानु ए आमा, ए झर्नु न, ए झर्नु न, ए झर्नु न, ए झगडा नगर भने। ए आमा, ए झर्नु न, ए झर्नु झर्नु
यसको कारणले हाम्रो दिदीले पहिला तँलाई पनि यहीँ गाड्छु, यहाँ आइज तँलाई। म यहीँ गाड्छु।
झर्नु झर्नु, ए झगडा नगर, ए झगडा नगर, झगडा नगर, ए झगडा नगर भने।
तमासा गरेका यस्तो पाखा आएर लौ न, झगडा नगर नानी।
तेरै कारणले झगडा भएको, यसलाई गाड्नु पर्ने हो।
हेर तमासा दुनियाँले हेरेको छ, यस्तो झगडा गर्नुहुन्छ त ल भन्नु त।
ए झगडा नगर न, झगडा नगर, मेरो कुरो सुन।
तिमीहरू चाहिँ यहाँ रोक्नु लाग्छ झगडा गरेर आउने अनि फेरि तिमीहरू ल भयो अब झगडा नगर।
यो चाहिँ यो अनुहार फर्काउने को? लालेको हुनेवाला बुढी। यी त लालेको हुनेवाला टिका लगाएको मात्रै, म त वर्षौँदेखि माया लगाएको लाले हो मेरो।
ए तेरो नि टिका लागिएको छ त, त्यहीसँग घुम त्यहीसँग बस्न, मेरै हुनेवाला बुढोसँग किन हिँड्छस् त?
हिँड्छु,
तेरो मुटु चिर दिउँला नि अहिले फेरि।
ल चिरेर देखा त, मेरो मुटु लालेको मुटुमा छ। लालेको मुटु त मेरो
ए झगडा नगर, ल झगडा नगर, झगडा नगर भनेको। ए झगडा नगर न, ए झगडा नगर, भयो भयो, झगडा नगर, भयो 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 भयो
भयो यो होइन, ल भयो अब
हामी चाहिने बेलामा आउने तिमीहरू
तिमी ल भइहाल्यो,
यसलाई अझै गाड्न पुगेको छैन।
अझ मुटु मारे
भयो भयो भयो, अब झगडा नगर, भयो भयो,
तिमीहरू
मुटु मारे कसरी मुटुमा
ल भयो, अब झगडा नगर्ने है, भयो, अब झगडा नगर्ने, भयो
गर्दैन तिमीले
अर्का खेतमा झगडा गर्न आउने के को भयो?
भयो।
तिम्रै कारणले झगडा पर्यो। यहाँ आउँछौ अझ भाग्छौ।
तँलाई त हेर्लाले, तँलाई
नहट नहट,
अहिले भाग तँलाई। ल नगर अब तिमीहरू त्यो गर्ने जे हुनु भइसक्यो, लाजा पर्दो यत्रो दुनियाँले हेरिराखेका छन्।
नानी तिम्रो त्यो लाडो बौलीले मलाई किन यस्तो बनाउँछु त?
ल ल त्यो हेर यिनीहरू फेरि
यहाँ आएर कुरा गर, तेरो कारणले हो, तेरो कारणले हो।
नगर भने नगर तिमीहरू नगर।
काहीँ नभएको के? न योपट्टि न मपट्टि काहीँ नभएको ठिक्क पर्यो।
हेर न
अझै हेर, भयो।
तिमीहरू यसरी त नि
मेरो
बडा।
नि।
चान्नी भर।
बिहे गर्छ हामीले के गर्दै बिहे
अब नगर भने नगर, चुप लाग।
हाम्रो यत्रो धान बिगारिदिने तिमीहरू।
चुप लाग।
यिनीहरू त साखा सल्लाहलाई गाड्नु पर्ने।
धान पर्ने।
योहरूले रोकिदिन्छ आफै रोक्दिन्छ।
चुप चुप, अब भयो, चुप लाग। के हुनु भयो तमासा देख्छौ के भन्ला वरपरका मान्छेले?
आमा
तैँले बारे तँलाई मार्छु म भरे, हेर्न तँ डाकालाई।
यहाँ कुरो सुन्नु न, अब कसैसँग नि बिहे नगर्ने, जाउँ।
फेरि कुरो आयो बिहेमै हाल। चुप लाग्छ तँ, गर्दा तँ चुप लाग्छ।
यिनीहरू खराब।
के हामी खराब?
ओए
टिका लाएर छोड्न पाइन्छ?
कुरा गर्ने हो।
टिका लाएर छोड्न पाइन्छ? हामी खराब?
मसँग टिका लगाएर योसँग
हुन्छ।
केटी भएर मात्रै हो।
लठारेर दिन रात हिँड्न पाइन्छ?
खराब, हामी खराब, हामी खराब,
ओ
हत्तेरी हत्तेरी यहाँ आएर भन, हत्तेरी।
हामी के भएर खराब भयौँ? के भएर खराब भयौँ हामी? टिका लाउने मेरो नन्दसित हामी खराब, हामी खराब।
ए भयो भनेको बिहा हुन्छ, यसरी झगडा गरेपछि त कहाँ बिहे हुन्छ?
आफै नुइनालाई निउ पारेर नि।
तिमी चाहिँ नि चुप लाएर झन्।
त्यो नहर मैले के अधिकारले कराउँछ त मेरो हुनेवाला
पर्छ।
अर्काको हुनेवाला बुढासँग लठारेर हिँड्छ अनि उही ठुलो कुरा भनिस् तैँले।
ल नगर, ल भयो, फेरि सुरु भयो।
ए झगडा नगर न भने, झगडा नगर।
नगर न भने, झगडा नगर,
ए भगवान्, ए झगडा नगर भने,
तिम्रै कारणले झगडा परेको।
झगडा नगर पनि सुन्नुहोस्। चल बस।
भयो भनेको भयो।
ल भयो, चुप लाग बस।
होइन, कतिवटा नन्दसित टिका लाउने हो के? मेरो कतिवटा नन्दसित टिका लाउने हो?
तपाईँ
अनि अरू केटी लिएर हिँड्ने?
ए छैन भने त्यो होइन, गलत गरेर तिमीहरूले गलत सोच्यौ कि?
चुप लाग, चुप लाग, चुप लाग बस, चुप लाग, चुप लाग बस, चुप लाग बस।
के को चुप लाएर बस्ने?
हिलोमा काट्न सक्दिनौ।
चुप लाग बस भने के भने साँच्चै त्यो मेरो कुरो सुन, मेरो कुरो ल, मेरो कुरो सुन।
भयो भनेको न, यही हो त माया गरे, यस्तो नि हुन्छ।
त टिका लगाएको मेरो बुढी हो नि त होइन, हुनेवाला। यहाँ सुन, तैँले मलाई माया गर्छ होइन, त माया गर्छ भने झगडा नगर, यहाँ बस। ल भयो, अब झगडा नगर्ने नि त, त्यही झगडा।
तिम्रो कारणले यत्रो झगडा भएको देखेन यो सब भएको
ए भयो नि, भयो। ए भयो भने ए भयो ल।
हो कि होइन भाउजू भन्नु त?
ए लाले त चुप लाग्छ,
हो, उसैले गर्दा त
यसले गर्दा हो कि?
चुप लाग्छ।
के को जान यहाँ सबै जान दिन्छु त्यतिकै।
ल भयो,
किन भयो नि त्यतिकै छोड्नु?
हिलोले हानेर हुन्छ त।
ल भयो भनेको भयो।
ल भयो, चुप लाग बस।
होइन, कतिवटा नन्दसित टिका लाउने हो के? मेरो कतिवटा नन्दसित टिका लाउने हो?
तपाईँ
अनि अरू केटी लिएर हिँड्ने?
ए छैन भने त्यो होइन, गलत गरेर तिमीहरूले गलत सोच्यौ कि?
चुप लाग, चुप लाग, चुप लाग बस, चुप लाग, चुप लाग बस, चुप लाग बस।
के को चुप लाएर बस्ने?
हिलोमा काट्न सक्दिनौ।
चुप लाग बस। के भने साँच्चै त्यो
भयो त अब। अनि यो तमासा हँसाइरहने तिमीहरू अन्त केटा पाउँदैनौ, कति त्यो लालेको पछि लाग्यो तिमीहरू।
हाम्रो खेतको सत्यानाश बनाएको छ नि योहरूले।
हाम्रो
तेरै कारणले भएको हो नि, के को योहरूले भन्छस् नि?
ए फोन गरी गरी फर्काउने त, अनि मेरो कारणले चाहिँ भन्छस्?
मेरो टिका लाएर हुनेवाला बुढोको पछि लाएर किन हिँड्छस् त?
तेरो त हुनेवाला बुढो मात्रै हो, हाम्रो त वर्षौँदेखि लागेको माया पो ठुलो कुरा गर्दै रहेछ। खोप हुने हो कि होइन थाहा छैन।
कति ठुलो कुरा गरे कि ल त 10वटासित पर्छ बिहे नहुँदासम्म।
के को ठुलो कुरा?
जसले बाबुआमाले टिको लाएर दियो नि त्यही हो पोइ।
धेरै फुर्ती नदे, धेरै फुर्ती नदे। टिका मात्रै लगाइछस्, टिका मात्रै लगाइछस् तैँले।
लागेको छ।
ए होइन ए के चाहिँ गर्नु, हाम्रो त बिहे गर्ने भनेर पुरै घरका परिवार सबैसित कुराकानी फिक्स भइसक्यो हाम्रो।
धेरै बाजा बजार बिहे गरिछस्।
हाम्रो चाहिँ टिको टालो गरेर बिहे फिक्सी भइसक्यो।
भइसक्यो।
झै झै बाजो बजाएको कोही त हुँदैन आफ्नो, अझ टिका मात्रै लागेको कति न फुर्ती लाउँदो रहेछ है योहरूले।
खोइ के के गर्न जाने रहेछ उसैलाई थाहा होला नि।
थाहा छ
ए
हामीलाई त टिका लगाएर
हामीलाई त,
तेरो नि त टिका लगाएको छ त
दिएपछि
ए किन फुर्ती दिएको?
नि, किन फुर्ती लाउँछस्?
अर्कीलाई पनि टिका लगाएको थियो नि, खै त तपाईँको अर्की नन्दा पनि टिका लगाएको थियो नि, त्यो त गयो त।
तैँले जस्तो हक जमाउँदै हिँड्दैनौँ हामीले।
यसको पनि के ताल?
गइ त पागल खै।
त्यो त हाम्रो दाई भाउजूको जबरजस्तीले टिका लगायो, उसलाई मन परेको थिएन गई।
यो पनि त्यस्तै हुन्छ, हो
यो पनि त्यस्तै हो, यो पनि त्यस्तै हो।
हुन्छ, उहाँ
त्यस्तै हुन्छ।
ठुलो कुरा गर्दो।
लालेको आमासित बिहेको पुरा कुरा फिक्स भइसकेको छ, कतिजना जन्ती ल्याउनु के गर्ने भनेर।
ओ त्यो तिम्रो त्यो अर्की नन्द हो कि कुन चाहिँ हो? त्योसँग गइसक्यो त।
गइसके, काठमाडौँ पुगिसके, टिका त लगाएको थियो नि।
हाम्रो काठमाडौँ जाओस् कि भैरहवा जाओस् कि
त्योसँग मात्रै जबरजस्ती लालेको आमाले जबरजस्ती टिका लगाइदिएको होइन?
जहाँ गए नि तिमीहरूलाई के सरकार भने तुरन्त किन कराउनु पर्यो?
कुन्नी, हाम्रो घरको चासो गर्ने तिमीहरू को हो?
यो यस्तो बनाइदिस्, मेरो फोन हराएछ त्यहाँ
को?
ए हाम्रो पनि गयो,
तेरो
यहाँ हेर, हाम्रो
हाम्रो
कारणले गर्दा।
लुगा पनि च्यातिछ।
यहाँ त हेर, यहाँ लुगा च्यातिसस् तैँले।
यो चाहिँ तैँले च्यातेको होइन?
तैँले बनाएको हेर्ने त मेरो फोनै हरायो त्यहाँ।
यो पालि किनिदिन्छ यो तैँले लिएर आ।
तेरो फोन हरायो, मेरो पनि फोन हरायो, मेरो घाँटीको सिक्री नै हरायो, मेरो यहाँ घाँटीको सिक्री हरायो,
हाम्रा पनि के के भयो, हाम्रा पनि मेरो धनी कपाल भूत लागेर हिजो भर्खर ल्याएको काँटै हरायो।
मेरो सिक्री कति न, मेरो सिक्री हराएको छ यहाँ।
हाम्रो पनि हराएको छ। ठुलो कुरा मेरो यहाँको घडी नै हराएको छ।
छ त्यो अब कसले बिहोर्छ? बिहोर मेरो फोन भोलि तुरुन्त किनेर ल्याइदिए।
ए हाम्रो त खेतको धान जति सबै मारेको तिमीहरूले, त्यो सबै गएर मिलाइदे जा।
ल्याइदिन्छु त कुस्ती खेल्न जाने
त्यति मान्ने मात्र हो र अझ के के गर्छौ के गर्छौ?
हामी नुक्कर हो तिमीहरूको, हामी नुक्कर हो।
के के गर्छस् के गर्छस्?
किन आएको हाम्रो खेतमा?
धेरै ठुलो कुरा नगर के,
कुस्ती खेल्न आएको तिमीहरू दुईजना होइन?
तिमीहरू हो।
धेरै ठुलो कुरा नगर।
तिम्रो नन्द भाउजू होइन?
अँ
के रे कारणले आएको कुस्ती खेल्न?
के को कुस्ती गर्ने? अनि जानी जानी उसले टिका लगाएको केटासित लठारेर हिँड्ने कस्तो हो के?
को लठारेर हिँड्यो? कहिले जस्तो लठारेर हिँडेको?
लठारेर हिँडेको पिउँसो पिउँसो भुइँ आएको थिएन।
गाउँको एउटा छिमेकी भएपछि,
लठारेर घरमा जान्छे, दिनकै घरमा जान्छे नक्कल पार्दै लाज पचाएर
एउटा छिमेकी भएपछि छिमेकको घरमा जान हुन्न?
होइन, त्यो
घन्टा घर
ठुलो कुरा गर्दो रहेछ खोइ।
लालेले मनै परेको भए पुनीले बनाउने भए लान्थेन, अन्त आएर टिका लाउँथ्यो, अन्त आएर टिका
अन्त गरेर टिका लाउँछ, मसँग टिका लाउँछ।
त्यो लालेको त बानी नै त्यस्तै हो।
लाउँथ्यो।
तिम्रो कारको नन्दीलाई टिका लगाइदियो, अब यसलाई टिका लगाइदियो, यसको पनि छोडेर जान्छ।
अनि होइन भएकाहरू अझ उनीहरू नै ठुला कुरा गर्दो रहेछन्।
के को ठुलो कुरा? अझै बढी बोल्छस्। हाम्रा खेतमा आएर त खेत रोपेको ठाउँमा खेत बिगार्ने तिमीहरूलाई, तिमीहरूको नन्दा भाउजूलाई त, तिमीहरूको नन्दा भाउजूलाई त चुराइ रिगाउनु पर्ने।
हेर त्यहाँ कस्तो गर्छ तिमीहरूको के फाइदा छ? लु निगार त,
लु त हेर कतिको दम रहेछ।
आइज त अनि अगाडि के दम छैन,
कसरी रिगाउँदी रहेछ।
यसको बेहोरा लाले टिकला भनेर मक्ख परेकी छे।
हाम्रा चाहिँ हात खुट्टा भाँच्छ होला नि।
लालेलाई लगेपछि धमिल कुटी चाहिँ कुट्छ अनि मलाई थाहा पाउँछ यसको
कुर्ता बल्ल थाहा पाउँछ,
यसलाई सबै थाहा नि, आनी बानी यसले लपारेकी नि त,
बेहोरा हेरेर। थाहा छ हामीलाई त, थाहा छ सबै।
थाहा छ
लपारेकी
बिहोरी सकी थियो नि त,
अनि
बियरी छे
त्यही भएर
थाहा छ।
हो।
छैन।
के गर्ने?
लपार्दै कतिवटा केटाले छोड्ने हो, थाहा छैन।
बिहे नगर्दा त कोही भनेर हक जमाउँछ होइन।
ए मेरो पूर्णिमालाई के भन्छस्?
हो हो हो, लाने भए त लालेले लैहाल्थ्यो नि।
दसवटा तैँले देखिस्, तैँले देखिस्।
लालेले लाने भए त लैहाल्थ्यो नि।
लगाइहाल्थ्यो नि, अन्त
मेरो पूर्णिमा दसवटा केटासँग खेलेको देखिस्, तैँले
आनी बानी थाहा पायो नि
बढी
देखिस्।
त लालेले यस्ती उस्ती आनी बानी थाहा पायो नि त।
नभएर थाहा पायो अनि
अनि लालेकी आमाले पनि यो मेरो बुहारी हुन लायक छैन भनेरै अनि यतातिर आएर टिका टालो गरेको होइन त।
ए हो हो, तै 400 420 कि थालेलाई देखेको छ नि त, त्यही भएर गएको
धेरै बढी नबोल। तेरो कान्छी, तेरो नन्द चिम्टीलाई पनि त्यही भनेर छोडेको हो लालेको आमाले।
मेरो नन्द चिम्टीलाई
तेरो चिम्टीलाई लालेको आमाले त्यही भएर छोड्या हो।
छोडेको। तेरो चिम्टीलाई।
लालेले त बिहे गरिदियो मेरो नन्दलाई, तर मेरो नन्दले लालेसित बिहे गर्दिन भनेर जाहिर खान गएको थियो काठमाडौँ।
हो यसले त झन् आफ्नै कान्छी बहिनीलाई बिहे गर्दै थियो के अरे, त्यही आफ्नै बहिनीलाई पनि लखोटी झन् यसको थुतुनो।
लहटी हो हो।
ए माया लागेदेखि तैँले ल्याएर राख्न तेरो घरमा।
अब यस्तै बेहोरा देखान तिनीहरूलाई लहर्छु।
कति न मेरो घरको बहिनी लखटु कि मारु तँलाई के मतलब?
ल लखेर देखा त।
माया नभए
धेरै नगर है, बढी हुन थालेछ।
तँ धेरै बढी नबोल के, तँ नबोल।
त लाले घर आँप लिएर किन गइस्?
मेरो नन्दलाई औँला उठाएर कुरा नगर है, मेरो नन्दलाई
हाम्रो
तैँले पनि
औँला उठाएर कुरा नगर।
नबोल है,
नउठा। मेरो पूर्णिमालाई तैँले पनि औँला नउठा, बुझिस्?
नउठा
किन उठाउँदैन?
धेरै नगर है,
यसलाई बसालिदिउ,
तँ नगर,
लु बसाल त, लु बसाल त, कसरी तेरो हिम्मत रहेछ?
यसलाई बसालिदिउ, बसालिदिउ, बसालिदिउ।
लु बसाल त, लु बसाल त, लु बसाल, लु बसाल, कहाँ पठाइदियो?
यसलाई खोजी क्या? यसलाई खोजी, यसलाई दिउँ।
ए हात हाल्न नपरोस्, गाउँलेले हात हाल्यो भन्छन् भनेर म तल
They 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 they
भनेर मात्रै चुप लगायो।
पर्छु भनेर मात्र हो।
तैँले हात हाल्छ, म खुट्टै हालिदिन्छु तँलाई।
तिमीहरू त 420का चोखाले हो तिमीहरू त।
तिमीहरू जतिको चाहिँ होइन, तिमीहरू जतिका चाहिँ छैनौँ है हामी।
कहाँ हो? काइनो बकी लाज पचाइ पचाइ
तिमीहरू जतिको छैन।
छैन रे, अर्काको खेतमा आइथिए झगडा गर्न त
के को ढिल के लालेको आमालाई आँप मनपर्छ, मैले लग्दैन गएँ, के गर्छस्?
लालेको आमालाई मन पर्छ, के के मन पर्छ
लालेको आमालाई निउ पारेको।
के हाम्रो लालेको घरमा लिची पाक्छ, यहाँ हाम्रो घरमा ल्याउँछन्।
लालेको आमालाई सबै बोकेर जान त।
आउँछ। के गर्छौ तिमीहरूले?
के गर्छस् के गर्छस्? हाम्रो घरमा आँप पाक्छ, हामीले लालेको घरमा लग्छौँ।
आजभन्दा अगाडि जे जे गरिस् गरिस्, अब मसँग टिका लगाएपछि नगर्ने किन जान्छस्?
अनि
तेरो लालेसँग, तेरो लालेले त आफू जेसुकै गर, लालेको आमासँग त मेरो राम्रोसँग सम्बन्ध छ।
हो जान्छौ।
हामीले जाने आउने गर्छौँ।
लालेकी आमालाई भेट्न जान्छु भन्ने, अनि
तेरो पैसालाई पर्छ भन्ने छ र?
पारेकी क्या?
उतातिर टिका लाखा भन्दै खुसु खुसु गर्ने, अनि
पापीहरू पापीको सोच पापै सोध्छ
यस्तो पापी
अर्कासँग
भनेर त्यस्तै हो।
सुन्न, यसको फेरि पनि टिका जान्छ के?
टिका लाएर अर्का कोही भएको
यसले मात्रै मन पराएर
जान्छ कि
एउटा
हुन्छ।
अनि
जाओ,
नन्दको त टिका भड्क्यो, अब यसको पनि टिका जान्छ, छोड्दे।
जान्छ जान्छ।
तैँले यस्तै हरकत देखाएर भड्किने हो क्या?
मेरी नन्द त काठमाडौँबाट जागिर खाएकी छे, मजाले राम्रो केटा हेरेर
तैँले गर्दा चाहिँ भड्केला भन्ने डर भए मलाई।
ए भड्के त झन् राम्रै हुन्थ्यो नि, झन्
गर्छे।
तैँले गर्दा चाहिँ बिगार्ली जस्तो छ क्या भाउजू, त्यसले
भड्के त झनै राम्रो हुन्थ्यो नि।
यसको हेर्न फुर्ती, यसको फुर्ती हेर्न।
बिगार्नलाई यस्तो गरेको।
हेर हेर हेर,
नन्द चाहिँ रोएर बसिछ अब गइरे।
चुप लाउनु न, चुप लाउनु, चुप लाउनु। लालेको आमाले यसलाई बुहारीको रूपमा कुनै हालतमा पनि स्वीकारेन कि।
ए नस्वीकारेन, हामीलाई एउटा छोरी चेलीको रूपमा स्वीकारेको छन्।
यसलाई स्वीकारेन भने यसलाई चाहिँ कसरी स्वीकार्छ?
हामीले बुहारीको रूपमा स्वीकार्नु परेको छैन। तिमीहरू जस्तो पापी घटिया सोच भएको होइन लालेको आमा, बुझिस्?
तिमीलाई त हामीले के गर्यौँ? तिमीहरूको घटिया भयौँ हामीले के गर्यौँ?
के गरिस्?
हाम्रो खेत
के गरे हामीले?
तिमीहरूले भन्छस् त
जे पाइ त्यही भन्छस्
बिगार्दै तिमीहरूले।
भन्छ भन्छु भन्छु
मेरो भाउजूलाई।
ऊ चाहिँ टिका लगाएको केटासित हिँड्ने, आँप लगाएर खुवाउने, घटिया चाहिँ हामी हुने।
भन्छु। खुवाउने हिँडेको देखिस्,
हाम्रो धान रोपेको ठाउँमा तिमीहरू आएर बिगार्ने।
तँलाई चाहिँ त्यो टिका लगाएको केटाले छोडिदिन्छ यस्तै हरकत गरिस् भने।
छोड्दे के हुन्छ त?
मेरो कुरा हो, त्यो मेरो कुरा हो, त्यो मेरो कुरा हो, त्यो
लास पचेकालाई छोड्दै के हुन्छ अरे, अर्कालाई अझ लास पचेका अरे।
लालेले लान्छ भनेर म खबर लान्ने के
म खबर
लान्छ लान्छ लान्छ, के गर्छस्?
लान्न लान्न
हामी लगे पनि जाँदैन।
जान्न के गर्छस् त्यस्ता? ल तिमीहरूलाई आज भने हामीले छोडिदिउँ, अब न्यु खोज्न आइछ नि छोडिदियो रे।
छोडिदिएको
हेर्न हाँसेर उडाउनु खोजेका, सकेर लड्न
जित्न नसकेपछि छोडिदिउँ रे। हेर्नु न,
त्यस्ता झारपातलाई के गराउने, हिँड छोडिदे।
लु साथी भन्ने त्यही होइन र।
तिमीहरूलाई हामीले आज छोडिदियौँ, अर्कोचोटि आइछ भने तिमीहरूको हड्डी सड्डी भाँचेर दिने हुन्डाइदिन्छौँ हामीले।
तैँले कसलाई झारपात भनेको? तैँले कसलाई झारपात भनेको? तैँले कसलाई झारपात भनेको? तैँले कसलाई झारपात भनेको? तैँले कसलाई झारपात भनेको?
हात
कुद्नु।
ल च्यात्न हेर, कति लाउँदो रहेछ। यता यता बेहोरा भएर त टिका लाकेटाले छोडेर हिँडेको, हुनु परेन बेहोरा गतिलो।
अर्काको नन्दाको टिका लगाएको केटासित हिँडेको
अमेरिका
अमेरिका गएको छ, पैसो कमाउन, पैसो कमाउन आएको छ।
हेर धार,
हाम्रो टिका लगाएको त
हेर न धार
दुईटा दुईटा घर भएको मान्छे चान्चुने नसम्झे बुझिस्।
घर छ, गाडी छ, तेरो त लाले
अनि
अनि किन मेरो
जस्तो हो र।
अनि
लालेको पछि लाग्छ?
किन
त्यसकै पछि लाग्न त।
किन लाग्छस् भन् त?
लागेको छैनौँ हामी
लाइन, त्यही भएर आँप बोकी बोकी गएकी त।
केटा पाइनस्, केटा पाइनस्?
छैन।
केटा पाइनस् भन्छस्? मेरो पूर्णिमालाई
अरू त देखेकै रहेछ नि यसले।
टिका लगाएको अर्काको नन्दको टिका लगाएको केटासित हिँड्छन्?
मेरो मेरो पूर्णिमालाई केटा पाइनस् भन्छस्?
केटा नपाएर हो, केटा नपाएर हिँडेको।
नपाएर त टिका लगाएको केटासित लुकुर लुकुर लान्छ कि भनेर हिँडेकी छिन्।
तेरा मुख समातेर बोल, मुख
आफ्नो टिका लाले छोडिगयो,
किन मुख सम्हाल्ने?
सम्हालेर बोल।
मैले के गरेको र?
आफ्नो टिका लाले छोडिगयो अनि अर्का पैसा पछि लाग्नु परिगयो नि।
के गरेको थिएँ मुख सम्हाल्ने?
ए तैँले पनि धेरै फुर्ती
ए हो,
त्यही लान्छ।
ए हुन्छ कि हुँदैन? टिका अगाडि देखाइन्छ के गर, के अरे अगाडि झ्याइ झ्याइ बाजा बजाएर गएपछि खाली खाली छ।
त्यही भनेर भए पनि खुसी हो, त्यही भएर त्यही भन्दै खुसी हुँदै गर।
अनि
खुसी हुने त दिन हाम्रो छ, हाम्रो।
तिमीहरूलाई हामीले एकचोटिलाई छोडिदियौँ, अब अर्को न्यु खोजिस् भने
के को न्यु खोज्ने?
तँलाई तेरो भाँचेर छोडिदिन्छु।
एकचोटि
आइज।
लु त गर त।
के गर्छस्?
क्या अहिले खेतमा आयो, भोलि त घरमै आउँछौ, जानिराख। भोलि त खेतमै आउँछौ।
आइज।
जाम आउनु हारेर गयो कि सकेनन् नि त। आउनु
सक्सेस।
ए भाउजू आउनु, के जाम भयो, आउनु।
के गर्छ? लाले लाले लाले
लुलु भयो, ठुला न कुरो नगर। अब आइन्दा लालेको नाम लियो भने तिम्रो 2 किलो मुली झर्ने हो।
लालेको नाम नले भन्छ, हजार बार लिन्छौ, के गर्छ? लाले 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 के गर्छ?
लाले
लाले लाले लाले सिधा आँखाले तेरो
मरिरहनु के मरिरहनु।
के गर्छस्?
अझ लालेको नाम नलिएर
हजार बार लिन्छौ, छोड्दे, आइज।
अरू कुरा मलाई थाहा छैन, त्यो बच्चा मेरो हुँदै होइन। ल फोन राखिदिएँ मैले। ल मारे दिदीबहिनीले खेत रोप्न छोडेको, बहिनी साइले भिनाजुले नराम्रो नजरले हेऱ्यो भने क्या? दिदीबहिनी त खेतमै कुस्ती खेलेर आएछ। अब त कसरी कुरा मिलाउने होला? आइमाईको रुद्रगड्डी हुँदैन भन्थ्यो, हो रहेछ। अब के गर्ने, फसादमा परियो।
बाबा के सोच्नु भएको?
केही सोचे होइन, दिदीबहिनी त मिलेर पो खेत रोप्नुपर्छ, किन झगडा गरे? दिदीबहिनी के चाहिँ कुरामा झगडा पऱ्यो होला त? मैले सालीलाई र चन्द्रमालाई एउटै स्थानमा राखौँ कि भन्ने सोचेको, सालीले कुरा खुस्काइन् जस्तो। अब कसरी कुरा मिलाउने होला?
बाबा किन घोरिनु भएको? हामी दिदीबहिनी कुस्ती खेलेका होइनौ नि।
ए अनि कसरी यस्तो भयो त?
दुईजना पागलीहरू न्यु खोज्न आएको थिए खेतमा, हामीले पनि त्यसलाई धान रोपे जस्तो रोपिदियौँ दुईजना मिलेर, हो कि होइन भन्दा पूर्णिमा? हामी लडेका होइनौ नि।
न्यु खोज्न आएपछि कसले चाहिँ बाँकी राख्छ त है?
हो नि त।
छोरी मान्छेको रुद्रगण्डी हुँदैन भन्थे, गलत रहेछ। माया गरेको कुरा त मरे पनि नखुस्काउने रहेछन् नि।
भेना के भएको छ तपाईँलाई? तपाईँ त बोल्दै नबोली एकहोरेर बस्नुभयो त।
केही भएको छैन। ल ल जाऊ, नुहाएर आऊ। यत्तिकै किन बसिरहेको?
ल ल हिँड, हामी नुहाएर आउँछौँ है त।
ल म पछि फोन गर्छु है।
त्यो लाले फटा रहेछ। अब त्यसका आमा छोरालाई बोलाएर यो टिका टालो तोड्नुपर्छ नानी।
हो भाउजू, म पनि अब अलिअलि मायामा पर्न थालिसकेँ।
अब यो टिका टाला तोडेन भने त म त्यो लालेको मायामा फस्छु होला।
छि, त्यस्तो फटाको माया कसरी लाग्न थाल्यो नानी?
जुठो खाएपछि माया बढ्छ भन्थे, हो जस्तो लाग्न थाल्यो भाउजू मलाई त।
ल, त्यसको जुठो पनि खाइसक्नु भयो? बिहे नै नगरी जुठो मात्रै खानुभयो कि अगाडि पनि बढ्नुभयो?
के भनेको भाउजू, जुठो खाँदैमा के बिग्रिन्छ र?
जुठो खाएपछि त सम्बन्ध अगाडि बढ्यो होला नि त।
बिहे हुन्छ कि भनेर जुठो खाथे, म त त्योभन्दा अगाडि बढ्न चाहथेँ, त्यही लाले मोरो पछि हट्यो। अनि
ओहो, त्यो लाले त नामर्द हो कि क्या हो? अलि विचार गर्नुहोस् है नानी। आजभोलि त केटी भनेर बिहे गर्दा केटा परेका छन्, केटा भनेर बिहे गर्दा केटी परेका छन्। के हो के हो?
मर्द हो कि नामर्द हो बिहे अघि कसरी पत्ता लगाउने त भाउजू? त्यो नामर्दै भएर हो त्यसको बिहे नभएको। अब म त्यसको हुनेवाला बुढी, अब के गर्ने होला? टिका लगाइसकेको छ, अब उसको त हक लाग्छ नि म माथि, किन तर्केको होला त्यसै? पक्का पनि नामर्दै हो भाउजू, मेरो त जिन्दगी बर्बाद हुने बन्यो। अब त टिका टाला तोड्नै पर्छ।
आज अगाडि अगाडि दगुड्दा पनि तेस्रो लिङ्गी दगुड्या जसरी दगुड्या थियो, तपाईँले याद गर्नुभयो कि भएन कुन्नी? त्यस्तो मुलासँग जानुभन्दा त बरु माइतीमै बसे हुन्छ नानी। अब केही सोधखोज गर्नु पर्दैन, त्यसका आमा छोरालाई हाम्रो घरमा बोलाउने, सम्बन्ध टुट्यो भनिदिने।
दाइले मान्नुहुन्छ कि मान्नुहुन्न, कसरी सम्झाउने होला? अब त्यो सबै जिम्मा तपाईँको है भाउजू। हजुरआमाले त केही भन्नुहुन्न होला, त्यही पनि म फकाइहाल्छु, दाइलाई चाहिँ तपाईँ फकाउनु।
मुख्य समस्या त त्यही हो, बरु तपाईँको दाइले मान्ने हो कि होइन? मैले मेरी बहिनी पारुलाई निकाली भनेर रिसाइरहेका छन्। दाइलाई चाहिँ तपाईँले नै सम्झाउनु नानी, म केही भन्दिनँ, मैले सक्दिनँ।
मैले कसरी भन्नु त्यो लाले नपुसक जस्तो छ भनेर? बरु तपाईँले आफै कुरा मिलाएर भन्नु न।
ल, देखेको कुरा त भन्न मिलिहाल्छ नि नानी।
नपुसक हो कि नामर्द हो भनेर तैँले कसरी देखिस् भनेर दाइले सोध्नुभयो भने मैले के जवाफ दिने? त्यही भएर तपाईँले कुरा मिलाइदिनु भाउजू।
मैले तपाईँको दाइलाई तिमी नामर्द हो, तिमीबाट बच्चा हुँदैन भनेर भनेको थिएँ, मैले सोध्न मिल्दैन के नानी? ल ल, अब सोध्नै परेछ भने भरे तपाईँको दाइ सुत्नुभन्दा अगाडि यसो कुरा कोट्याउँछु, के भन्छन्?
तपाईँले त्यस्तो अवस्थामा भन्नु कि भाउजू, दाइले नाइ नै भन्न नसकुन् के।
ल ल भइहाल्छ, हिँड जाऊँ।
ल जाम आउनु।
आइया हिँड।
लाले तैँ छस्?
आमा
झन्डै मारे नि तिनीहरूले। तँलाई चिनाले मलाई कहीँ गएर सुगौदिनस् नि। कस्तो मोटो फुट्ला जस्तो भयो मेरो। यसले मलाई कहीँ गएर सुगाउँदैन नि, यसले ज्यान लिन्छ मेरो। कन्दिन।
आउनु आमा।
तँ ठिक छस्?
म ठिक छु आमा, झन्डै मारे, जाउँ घर।
गए तिनीहरू?
गएँ आमा।
तिमीले काँचै खान्छन् मलाई यहाँ पायो भने।
अब त बुहारी चाहिँदैन होला नि है।
नगर, त्यो कुरै नगर मलाई।
आमा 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 आमा